मृग तृष्णा। एउटा इच्छा नमर्दै जन्मिदिन्छ अर्को इच्छा, पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा। देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।
हाम्रो धन्दा नै यस्तै हो जीवेन्द्रजी। आफ्नो फाइदाको लागि कसैसँग दुश्मनी लिनुपर्छ भने त्यही दुश्मनीलाई कहिलेकाहीँ दोस्तीमा बदल्नुपर्छ।
त्यसैले त म यहाँ आएको। तर काम यसरी हुनुपर्छ कि कसैले सुइँकोसम्म थाहा पाउनु हुँदैन।
हाम्रो भाग्यमा पनि कुनै न कुनै दिन त सुख लेखिएको होला। मैले आँखा नदेखे पनि मेरो भित्री आँखाले हजुरलाई सधैँ देखिरहेको छु दाइ।
Yes madam.
Sudeep, तिमी जति सक्दो चाँडो यहाँ आऊ।
तिमीलाई तिम्रो कामको पहिलो पल्ट नै एकदम जोखिमको काम दिँदैछु।
तर म यो हत्या कसरी गर्न सक्छु? म अपराधको दुनियाँमा प्रवेश गर्न चाहन्न। तपाईँहरूले मलाई कुन दुनियाँमा ल्याइदिनु भयो?
जहाँ ल्याइदिउँ ठिक गर्यौँ।
धन्यवाद रविनजी, धन्यवाद धन्यवाद। हेर्नुहोस् न, म त ओछ्यानमै छु। काम त मैले सोचे जस्तै भयो होला नि, होइन?
100% जीवेन्द्रजी, हामीमाथि कुनै शङ्का छ र?
छैन छैन, त्यही भएर त मैले तपाईँलाई रोजेको। ल अहिले राखिदिउँ है फोन।
ओके जीवेन्द्रजी, ओके।
बल्ल यो मनमा शान्ति भयो। साली सुतेको सुतै भयो होली, ढोका पनि खुलेको छैन होला त्यसको। कोपिला, ए कोपिला, पुष्पा, ए पुष्पा, होइन कहाँ गएछन् यिनीहरू? कोपिला?
हजुर मालिक सर, बोलाउनु भएको?
हो त, खोइ चिया ल्याउनु पर्दैन यसो बेला?
ए ल्याइसक्यो त हजुर, लिनुहोस् न।
पुष्पा खोइ नि?
उहाँ त पूजा गर्दै होइसिन्छ।
कोठामा त्यसको लास परिरह्यो होला, घरमा चाहिँ पूजा। जा पर्दैन भन् पूजा गर्नलाई, यहाँ पठाइदे।
हस् हजुर।
ए सुन त, तँ अनुलाई चिया दिस्।
दिइसकेँ, उहाँ पनि पूजा कोठामै हुनुहुन्छ आन्टीसँग।
के भन्छ यो?
हो हजुर, मैले झुटो बोले होइन, उहाँहरू सँगै हुन्छ पूजा कोठामा। हस् हजुर, म लाग्छु।
तर म कसरी पत्याम? रविन्द्रले काम भइसक्यो भन्छ, यता यो नोकर्नी पूजा कोठामा छे भन्छ। मेरो मनले मान्दैन, म गएर हेर्छु पूजा कोठामा।
ए, आज त हजुर पनि आइपुग्नु भएछ, आउनुहोस् न पूजा गर्न।
सँगै बसेर पूजा नगरेको धेरै महिना पो भइसक्यो। आउनुहोस् न, आउनुहोस् पूजा गर्न।
तिमीले पूजा गर्यौ भइहाल्यो नि।
हजुर पनि भगवानमा आस्था त राख्नुहुन्छ नि, होइन?
साली, तँ नबोल्ने भगवानको कसले विश्वास गर्छ? बरु तँ पो कसरी बाँचिस्? यो के देख्दैछु म?
भगवानमा आस्था राख्नुपर्छ, उहाँले सबैलाई बचाउनुहुन्छ, होइन त दिदी?
हो त नि, बाँचुन्जेल पनि र मरेपछि पनि हामी उहाँकै शरणमा जानुपर्छ। खै त बहिनी, ल ल गर्नुहोस् टिका।
किन बारम्बार मेरो प्लान फेल खाइरहेछ? किन बार बार बच्छे यो? कतै रविन्द्र प्रतापले धोका त दिएन मलाई?
मृग तृष्णा।
तपाईँ यो नभुल्नुहोस् जीवेन्द्रजी, म दुश्मनको पनि साथ दिन्छु। यदि तपाईँ मलाई
मृग तृष्णा।
धोका कस्तो कुरा गर्नुहुन्छ जीवेन्द्रजी? यो रविन्द्र प्रतापले दोस्तीको हात बढाउने माथि कहिल्यै धोका दिँदैन।
त्यसो भए काम किन भएन त? त्यसलाई किन मार्न सकेनौ? त्यसले मलाई अहिले पनि हाँसी हाँसी जलाइरहेछ। म कहिलेसम्म जलौँ भन्नुहोस् तपाईँ?
एकछिन एकछिन जीवेन्द्रजी, जसले त्यो काम गर्नुपर्ने हो त्यो मेरो सम्पर्कमा आएको छैन। सायद त्यसले मलाई धोका दिएको हुनुपर्छ।
दुई कौडीका गुन्डा लगाएर त्यत्रो जोखिमपूर्ण हत्या कसरी हुन सक्छ भन्नुहोस् तपाईँ? के ठान्नु भएको छ मलाई?
सुपारी लिएको छु मैले तपाईँसँग, त्यसैले मैले तपाईँलाई धोका दिन सक्दिनँ। 2 दिन पर्ख्नुहोस्, म काम तमाम गरिदिन्छु।
2 दिन पनि 2 वर्ष जति हुन्छ मलाई। 2 घन्टा भन्नुहोस्, 2 घन्टा।
तपाईँ यो नभुल्नुहोस् जीवेन्द्रजी, म दुश्मनको पनि साथ दिन्छु। यदि तपाईँ मलाई धम्काउँदै हुनुहुन्छ भने।
त्यसो होइन रविन्द्रजी, त्यसो होइन। म जति सके चाँडो काम भएको देख्न चाहन्छु, छिटोभन्दा छिटो देख्न चाहन्छु।
ठिक छ जीवेन्द्रजी, प्रतीक्षा गर्नुहोस्। शिवानी, त्यो सुदीपले हिजो काम गरेनछ। धन्दाको लाइनमा पहिलोपल्ट मेरो नाक काटियो। किन गरेन त्यसले काम?
यो कुराले म पनि टेन्सनमा छु सर, तर तपाईँ चिन्ता नलिनुहोस्। म अहिले गएर त्यसको हिसाब किताब क्लियर गरेर आउँछु।
जाओ, जुन हातले त्यसले काम गरेन मलाई त्यही हात चाहिन्छ। It's my order. जाऊ। साले, मेरो नुन खाएर मेरै काम गर्दैन।
Excuse me,
हजुर भन्नुहोस्।
म सुदीपलाई भेट्न आएकी। सुदीप छ होला?
ए सुदीप त बाहिर निस्किसक्यो, आउनुहोस् न बस्नुहोस्।
सुदीपै नभएपछि बरु पछि आउँछु नि। बरु हजुरलाई थाहा छ सुदीप कहाँ गएको होला? उसले त मलाई घरमै छु भन्थ्यो।
आउला नि त, बरु तपाईँलाई त चिनेन नि।
म उसको साथी शिवानी, उसलाई भनिदिनुहोस् न है शिवानी आएकी थिए भनेर। हस् त, भनिदिनुहोस् है त, अहिले म जान्छु।
हुन्छ। अरे चिया त पिएर जानुहोस्। गइहाल।
को हो दाइ?
शिवानी रे, सुनेनौ उसको नाम?
पक्कै सुदीप दाईको गर्लफ्रेन्ड हुनुपर्छ। राम्री छिन् नि दाई?
अँ, राम्री छिन्।
कति रमाइलो हुन्छ होला सुदीप दाईको बिहेमा। एकातिर जन्ती लिएर पञ्चे बाजा बजाएर बेहुलीको घरमा जान्छ र अर्कोतिर हामी रतुलीको भाकामा नाचगान गर्छौँ। कहिले आउला त्यो दिन, है दाई?
आउँछ बहिनी, त्यो दिन तिमी कति खुसी हुन्छ होला, कति रमाइलो हुन्छ त्यो दिन। तर मेरी बहिनी, तिमीले त सुन्छौ मात्र ती रमाइलोहरू, देख्नलाई त खै कहिले देख्छौ होला।
मृग तृष्णा।